यो हजुरले यो आज हाम्रो महासचिवज्यूको प्रतिवेदन पढ्नुभयो भने हामी निर्माण व्यवसायीले नै पिपिएमओ हैन खरिद कार्यालयमा गएर पटक पटक मौखिक लिखित हामीले जानकारी दिएका छौँ कि हाम्रा साथीहरूले धेरैजनाले चाहिँ यो जुन ठेक्का प्रणाली छ, जुन पिपिएमओ को प्रणाली ह्याक भइरहेको छ भनेर साथीहरूले व्यक्तिगत रूपमा पनि महासङ्घकोबाट पनि हामीले नै जानकारी गराइरहेको स्थिति हो। यो अहिलेदेखि नै होइन, 1.5-2 वर्ष अगाडिदेखि नै हामीले यो जानकारी गराइरहेको स्थिति हो। हामीले केसम्म माग गरेका छौँ महासङ्घको पत्रबाट भन्दाखेरि हामीलाई चाहिँ विद्युतीय प्रणालीबाट मात्रै होइन, हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन, सुरक्षित छैन भनेर हामीले भनिरहेको स्थिति थियो। त्यति मात्रै भएर उहाँहरूबाट सुनवाई नभएपछि हामी आफैले महासङ्घको लेटर हेडमा जुन अहिले अनुसन्धान गरिरहेको जुन अधिकारी हुनुहुन्छ सिआइबीको, सिआइबीलाई नै हामीले पत्रचार गरेर यसरी चाहिँ ह्याक भइरहेको छ, यसलाई चाहिँ तुरुन्त पत्ता लगाएर दोषीलाई कारवाही गरौँ भनेर भन्ने हामी मात्रै छौँ। तर अहिले आएर के भयो भन्दाखेरि जसले चाहिँ यो अनुसन्धान गरियोस् भनेर भनेको संस्था छ र त्यो संस्थाको मेम्बरहरू छ, उहाँहरूलाई पनि पक्राएर, उहाँहरूलाई मात्रै पक्रेर, अझ उहाँहरूलाई पनि पक्रेर होइन कि उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। यहाँहरूले बुझ्नुभयो नि यो कुरा होइन? सिआइबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि, निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक, या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। तपाईँले यसरी बुझ्नु पर्यो। यो नयाँ सरकारको भौतिक मन्त्री हैन माननीय इन्जिनियर सुनिल लम्सालजीसँग गएर पत्र बुझाएर उहाँले चाहिँ सकारात्मक रूपमा उहाँको मन्त्रालयको सचिव अन्तर्गत कार्यान्वयन समिति हुँदै त्यसपछि हामीले पिपिएमओ भन्छौँ, पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस, त्यहाँ पठाएर त्यहाँबाट हामीले जानकारी भएसम्म प्रधानमन्त्रीज्यूको कार्यालयमा मुख्य सचिवज्यूसँग, अर्थ मन्त्रालयको सचिवज्यूहरूसँग बसेर छलफल गरेर फेरि घुमाएर फेरि मन्त्रालयमै भौतिक मन्त्रालयकै सचिवज्यू अनि त्यसपछि विभिन्न विकासे मन्त्रालयको डिजी साहबहरूकोमा पुऱ्याएको भन्ने जानकारी पायौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो अहिलेको हाम्रो यो अप्रत्याशित मूल्यवृद्धि जुन छ त्यसलाई चाहिँ एड्रेस हुने खालके कुनै निर्णय चाहिँ यति छिटो यति सजिलो रूपले आउँदैन भन्ने चाहिँ हामीले निर्क्योलमा पऱ्यौँ। र आजको स्थितिमा अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, हाम्रो 4 खरबभन्दा बढीको बजेट भएको यो विकासे यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जम्मा 1 खरब पनि नभइरहेको स्थितिमा अहिले हाम्रो साथीहरूले काम गर्न सक्ने स्थिति नै छैन। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ। तर हामीले मूल्यवृद्धि पायौँ भने, मूल्य समायोजन पायौँ भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
नमस्ते, म आशुतोष अर्याल, बिजी खबरबाट। अहिले निर्माण क्षेत्र सुस्तायो।
पक्कै पनि निर्माण क्षेत्रले चाहिँ नेपालमा अप्रत्याशित रूपमा चाहिँ 20 लाख हाराहारीको रोजगारी सृजना गर्छ होइन। र यो कस्तो खालको रोजगारी हो भन्दाखेरि यो डेली हातमुख जोड्ने खालके रोजगारी हो यो। र यसले चाहिँ जुन नेपालको सबैभन्दा ठुलो सेक्टर भन्छ जिडिपीमा कृषि क्षेत्रको जति पनि मजदुर छ, कृषिको अफ सिजनमा चाहिँ निर्माण क्षेत्रले त्यसलाई अब्जर्भ गर्छ। तर अहिले काम नभइरहेको स्थितिमा उहाँहरूको चाहिँ एकदम ठुलो बिचल्ली रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्थ मन्त्रालयबाट जुन भुक्तानी पाउनुपर्ने छ हामीले त्यो वर्षभरि नगरिकन राख्ने र अन्त्यमा असार मसान्तमा पुग्ने बेलामा बल्ल रिलिज गर्ने भएको भएर त्यो अन्त्यमा खर्च भएको देख्ने हो। तर एउटा अर्थतन्त्रको सिद्धान्त के हो भन्दाखेरि पुँजीलाई जति परिचालन गर्यो त्यति नै अर्थतन्त्र चाहिँ चलायमान हुने र वृद्धि हुने।
भन्ने कुरा अर्थ मन्त्रालयका विज्ञहरूभन्दा बढी अरू कसैलाई थाहा छैन होला। तर पुँजी समातेर राख्ने प्रविधिले गर्दाखेरि यो अहिले खर्च पनि कम भइरहेको जस्तो हाम्रो चाहिँ एउटा ठम्याइ छ हैन। किनकि पैसा भनेको जति घुम्यो त्यति मल्टिप्लायर इफेक्ट भएर अर्थतन्त्र राम्रो हुने हो। तर अहिलेको जुन यो अर्थ मन्त्रालयले चाहिँ भनौँ भौतिक मन्त्रालयलाई विनियोजन गरेको, सुरुमा विनियोजन गरेको बजेट चाहिँ भौतिक मन्त्रालयले म्यानेज गर्न नपाउँदाखेरि, क्यास फन्ड म्यानेज गर्न नपाउँदा अर्थ मन्त्रालयमाथि नै आश्रित हुनुपर्दाखेरि चाहिँ यो समस्या आएको हो। तर यदि भौतिक मन्त्रालय अथवा भनौँ कुनै पनि विकास मन्त्रालयमा विनियोजित गरेको बजेट चाहिँ विकास मन्त्रालयको सचिवहरूले नै त्यसलाई फन्ड म्यानेज गर्न सकियो भने यो समस्या धेरैभन्दा धेरै चाहिँ यसको चाहिँ समस्या घटेर जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। यो कुरा राज्यले बुझ्नुपर्ने कुरा हो र धेरैजसोले बुझेको जस्तो लाग्छ, तर सायद आफ्नो आफूसँग भएको अधिकार अरूलाई दिन नचाहेको भएर होला यो एकदमै पुँजी परिचालन चाहिँ एकदम ढिलो हुने र हाम्रो व्यवसायीहरूले पनि भुक्तानी नपाउने र भुक्तानी नपाएपछि के हुन्छ भन्दाखेरि हामीले हाम्रो मजदुरहरूलाई पैसा दिन पाउँदैनौँ, हामीले हाम्रो सिमेन्टवाला, डन्डीवाला, गिट्टीवाला, बालुवावाला कुनै पनि पार्टीहरूलाई पैसा दिन नपाएपछि त्यो ठेक्का रुङ्न हुँदै जाने र त्यसपछि ठेक्काहरू रुङ्न भयो भनेर मात्रै समाचार आउने प्रवृत्तिले पनि यसलाई अलिकति अप्ठ्यारो बनाएको छ। धन्यवाद। उहाँहरूप्रति अनुसन्धान हुनुपर्छ भन्ने हो, तर अनुसन्धानको नाममा धरपकड गरेर कसैको बदनामी गर्ने कामहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो माथि फेरि सबैभन्दा व्यङ्ग्यात्मक कुरा के भयो भन्दाखेरि हामी जसले गएर चाहिँ हामीलाई अन्याय भइरहेको छ, हामी असुरक्षित छौँ, हामीले हालेको बिडहरू चलाइरहेका छन् भनेर हामीले लिखित रूपमा लेखेर दिने व्यक्तिलाई समातेर चाहिँ भित्र राख्ने अनुसन्धानको नाममा, तर ताली दुई हातले मिनिमम दुई हात चाहिन्छ ताली बजाउनलाई, तर अरू कुनै सरकारवालालाई चाहिँ थुन्ने त के अनुसन्धानको दायरामा पनि नल्याउने भनेको त यो ठुलो कन्सर्नको विषय हो। त्यो कुरालाई हामीले आज अगाडि तपाईँहरूमाथि प्रकाश गर्नलाई पनि यो पत्रकार सम्मेलन राखेका हौँ। धन्यवाद। नयाँ सरकार, नयाँ कार्य समिति र नयाँ निर्देशन अनुसार हामी अगाडि बढेका छौँ र हामीले जुन मन्त्रीज्यूले भनेको कुरा हामीले सर्कुलर गरिसकेका छौँ र कसैलाई दुःख दिन्छ, कसैलाई त्यो अन्डर the table रकमको माग हुन्छ भने मन्त्रालयमा नै उहाँहरूले सूचना दिएर त्यसलाई कारवाही अगाडि बढाउने स्थिति आइरहेको बेलामा अहिले तत्कालै त्यसको रिजल्ट के आयो भन्न चाहिँ हामीलाई थाहा छैन। तर हामी पक्कै पनि आशावादी छौँ कि अब सबै खालके हामी निर्माण व्यवसाय, सरकारी इन्जिनियर, परामर्शदाता सबैजना सुध्रेर चाहिँ अगाडि केही राम्रो हुन्छ कि भन्ने आशा गर्न चाहन्छौँ हामी।